आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ विनायक टिभी, साथमा रहेको छु म विजय साम्पाङ। र आज नबोलौँ नबोलौँ भन्दा पनि एकदम बोल्न मन लाग्यो कि अब मलाई मनमा लागेको कुरा अहिलेसम्म मैले त्यति धेरै अब विरोध पनि गरेको छुइनँ कसैको, किनभने म कुनै पार्टीको मान्छे पनि होइन र म कुनै पार्टीलाई सपोर्ट पनि गरेको छैन अहिलेसम्म होइन। म स्वतन्त्र छु, स्वतन्त्रै रहनेछु होइन। त्यही भएर तर अब जो व्यक्ति अन्यायमा पर्नुहुन्छ तर उसको लागि चाहिँ बोल्न पर्ने आवश्यकता पर्दैछ, थोरै बोल्न मन लागेको छ। कुरा आउँछ हाम्रो रबि लामिछाने दाईको, रबि दाईको, पूर्व उपप्रधान तथा गृहमन्त्री पनि हुनुभएको थियो, दुईचोटि गृहमन्त्री हुनुभयो होइन। तर पनि अहिले जेलमा लगेर कोचिराखिएको छ। किन कोचिएको छ, कसरी कोचिएको छ, अब कुनै प्रमाण छैन भनिराख्नु भएको छ, तर किन कोचिएको छ, कसरी कोचिएको छ त्यो हामीलाई थाहा छैन। हामी भनेको सिम्पल साधारण जनता हौँ होइन। अब जसले राम्रो काम गर्नुहुन्छ हामी त उहाँकै पक्षमा छौँ सबैजना, तर राम्रो काम गर्नेलाई चाहिँ किन यसरी कुना काल कोठरीमा हालिन्छ, किन यसरी जेलमा हालिन्छ, यो कुराहरू हामीले बुझ्न सकेको छैनौँ। र तपाईँहरूलाई मैले भन्न खोजेको के भने, कहिले रबि लामिछाने छुटे भन्ने समाचार आउँछ विभिन्न राष्ट्रिय मिडियाहरूबाट, कहिले रबि लामिछानेको सांसद पद गयो भन्ने आउँछ, तर त्यो छुटेको भनेको के हो, गयो भनेको के हो, कहिले अब सांसद पद गएको पनि छैन भन्ने कुनै अब समाचारमा नि आउँछ। फेरि रबि लामिछाने छुटेको हो भन्दा पनि छुटेको छैन भन्ने पनि आउँछ। यो के गरेको हो? एउटा बिरालोले मुसा खेलाएको जस्तो गरेको हो कि अहिलेको केपि ओली सरकारले के गर्न खोजेको हो? अब प्रमाणै छैन भने, अब कुनै पनि प्रमाण छैन भने किन जेलमा राखिएको छ, किन जेलभित्र राखिएको छ? यो चाहिँ हाम्रो प्रश्न हो क्या। अब कुनै पनि प्रमाण छैन, ल सहकारी ठगी भनेर ट्याग त लगाइयो, उहाँले गोर्खा मिडियामा काम गर्दाखेरि नै अब के गर्नुभयो, चेक काट्यो अरे भनेको पनि सुनिएको होइन। अब चेक काटेको हो कि मान्छे काटेको हो कि थाहा छैन, तर जेलमा राख्नुको कारण चाहिँ के हो? अब विभिन्न यो न्यायाधीशले यसो गर्यो रे, यसले यसो गर्यो रे, उहाँले यो न्यायाधीशले रबि छुट्छ भनेको छ, के भनेको छ, यो मिडियाबाजी मात्रै छ। तर गर्न खोजेको चाहिँ के हो, हामीले यो कुनै पनि कुराहरू बुझ्न सकेका छौँ, सरी, कुनै पनि कुराहरू बुझ्न सकेका छैनौँ हामी साधारण नेपाली जनताहरूले होइन। कारण के हो, कसरी यस्तो भइरहेको छ? यदि उहाँले ठगी गर्नु भएको छैन भन्ने कुराहरूको अब प्रमाणित छ भने, अब कुनै प्रमाणहरू छैन उहाँले त्यस्तो गरेको भने जेलमा राख्नु चाहिँ किन, उहाँलाई कारवाही गर्नु किन? जेलमा राख्नु भनेको त कारवाही गर्नु हो नि त, कारवाही गर्नु चाहिँ किन, उहाँलाई छोडिदिने? न त्यो न्यायालयको न्यायाधीशले पनि पैसा खाएर पो हो कि, अब पैसामै बिकेको हो कि, हामीले केही पनि बुझ्न सकेको छैनौँ क्या। नत्र भने उहाँले त कुनै पनि अब कसुर गरेको कुनै पनि प्रमाण छैन भने उहाँलाई किन जेलभित्र राख्ने के? जेलमै नराख्ने नि, बाहिर छोडिदिने। यो कुरामा चाहिँ हाम्रो चित्त बुझिरहेको छैन सम्पूर्ण हामी साधारण नेपाली जनताहरूलाई। रबि लामिछाने भनेको हाम्रो लागि एकदम नयाँ उदाउँदै गरेको पार्टीको एकदम आशा हुनुहुन्छ होइन, हामीले पनि आशा गरेका छौँ। फेरि यसो भन्दै गर्दा सम्पूर्ण साथीहरूले फेरि यो चाहिँ घन्टी रहेछ, घन्टी पार्टी रहेछ भन्नु होला। म कुनै पनि घन्टी सन्टी होइन साथीहरू, तपाईँले यो कुरा बुझ्नु होला। जसले राम्रो काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम सपोर्टमा छु म पनि होइन। हामी सम्पूर्ण नेपाली जनताहरू सपोर्टमा छौँ। यो कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्ने हुन्छ। तर के कारण हो चित्तै बुझ्दैन क्या, कहिले के भनेको छ, कहिले क्या भनेको छ, कहिले विराट के अरे के भन्छ, कहिले बुटवल लग्यो भनेको छ, कहिले पोखरा लग्यो भनेको छ, कहिले काठमाडौँ लग्यो भनेको छ, कहिले वीरगन्ज पनि पुऱ्यायो भनेको खबर सुने मैले। अहिलेसम्म चाहिँ यस्तो भिडियो बनाएको थिइनँ। हेर्नुहोस् साथीहरू, सम्पूर्ण दर्शकवृन्दहरूलाई म माफी पनि चाहन्छु, अहिलेसम्म मैले यस्तो भिडियो बनाएको थिइनँ होइन। तर अति नै चित्तै बुझेन क्या, चित्तै नबुझेपछि मैले आज बनाएको छु होइन। र रबि लामिछानेज्यू पूर्व गृहमन्त्री तथा उपप्रधान पनि हुनुहुन्छ होइन, उहाँलाई जेलमा धेरै टर्चर दिइयो अरे भन्ने पनि खबर आएको छ। तर त्यो टर्चर दिनुको कारण के हो, के गर्नु खोजेको हो? अब उहाँको गल्ती नै कुनै छैन भने उहाँलाई टर्चर दिने काम पनि राम्रो होइन, टर्चर दिनुपर्ने आवश्यकता पनि छैन। तर यो विभिन्न पार्टीका पुराना पार्टीका दलहरूले के गर्न खोजेको हामीले केही बुझ्न सकेका छैनौँ। अब उहाँहरूको त होला एउटा यो मिसन 84 भन्दै हाम्रो चाहिँ नि रबि लामिछाने हिँड्नु भएको थियो। यो मिसन 84 भन्ने बित्तिकै हामी पुराना पार्टी चाहिँ यसो हुन्छौँ, भन्ने केही सोचेर केही गरेको हो कि? अब केही कुरो बुझ्न सकिँदैन है साथीहरू, दर्शकबिन तपाईँहरूले बुझ्नु होला होइन, केही कुरो बुझ्न सकिँदैन। मिसन 84 भन्ने बित्तिकै यो चाहिँ नि अब रविले चाहिँ सकाउनै भयो, हाम्रो पुरानो पार्टी चाहिँ गयो भनेर चाहिँ डराउनु भएको हो कि अब के यो के गर्नु खोज्नु भएको केही थाहा छैन के। तर यो अब कार्तिकको 3 गते कि 4 गते जेल पर्नु भएको, अहिलेसम्म पुसको चाहिँ नि 10-15 हुन लागिसक्यो, अहिलेसम्म निस्किनुहुन्न। कहिले न्यायाधीशले के भन्यो भनेको छ, कहिले नयाँ वकिल भनेको छ, कहिले नयाँ न्यायाधीश भनेको छ, कहिले पुरानो भनेको छ, कहिले बुढो बोलेको छ, कहिले भर्खरको बोलेको छ। यो त भएन नि त, दुनियाँभरको मिडियाबाजीले त हुँदैन। आखिर के चाहिँ नि म तपाईँहरू वकिल न्यायाधीशहरू को को हुनुहुन्छ होइन, अब हामीलाई त कानुनको बारेमा केही पनि थाहा छैन। तपाईँहरूले के मात्र गरिदिनुहोस् भने यदि रबि दाईले चाहिँ अब त्यो सहकारी ठगी अथवा कुनै कसुरै गर्नु भएको छैन भने उहाँलाई लागेको त सहकारी ठगी हो नि त। अहिले सम्पत्ति छानबिन रे दुनियाँभरको रे, उहाँले एक सौको सम्पत्ति कमाएको भए पो सम्पत्ति छानबिन हुनु, त्यो त अब सहकारीमा पनि त केही गर्नु भयो पो हुन्छ त, प्रमाण भएको भए त उहिले पर्नुहुन्थ्यो होला नि, तर प्रमाणै छैन। त्यसैले पैसा नखाइदिनु होला, दुनियाँभरको मिडियाबाजी नगर्नु होला। अब पैसा खाएर चाहिँ फल्नाले यसो भने फल्नाले उसो भने न्यायाधीश वर्गहरूलाई विभिन्न कानुन व्यवसायी को को हुनुहुन्छ होइन, उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु एकदम हृदयदेखि। राम्रोसँग फैसला गरेर उहाँलाई निकालिदिनुहोस् न, के चाहिँ फरक पर्यो क्या, कसले रोकेको छ? यदि रोकेको छैन, छ भने छ भन्नु होला, फल्नाले रोकेको छ भनिदिनुहोस्, डाइरेक्ट भनिदिनुहोस् न, रोकेको छ चाहिँ कसले क्या? यदि रोकेको छैन भने सबै कानुनी प्रक्रिया मिलाएर उहाँलाई बाहिर निकालिदिनुहोस् न, किन यस्तो पऱ्यो क्या? तपाईँहरूलाई बाधा अडचन चाहिँ के छ यही सोध्न चाहन्छु क्या तपाईँहरूलाई म। सम्पूर्ण न्यायाधीश, अब सर्वोच्च अदालत, सम्पूर्ण सर्वोच्च अदालत विभिन्न न्यायाधीशहरू होइन, न्यायको मूर्तिहरू हुन् नि त। न्यायको मूर्तिहरू हुनुहुन्छ भन्ने अहिलेसम्म हाम्रो विश्वास छ नि त। तर तपाईँहरू न्यायको मूर्ति मात्र नभएर लाखको बिट्टाको मूर्ति चाहिँ नभनिदिनु होला, तपाईँहरूलाई बिन्ती छ। र के रहेछ कारण, कसो रहेछ, सम्पूर्ण कुराहरू तपाईँहरूले बुझेर उहाँलाई बाहिर निकालिदिनु होला। यदि उहाँको गलती नै छैन भने राखिरहने कुरो भएन। कहिले फल्ना अदालतमा लगेको भनेको छ, कहिले कता अदालतमा भनेको छ, कहिले के मुद्दा पर भनेको छ, कहिले के भनेको छ। यो गर्नुको कारण के हो हामीले बुझ्न चाहन्छौँ क्या। हामी जस्तो साधारण जनताले, साधारण नागरिकले, हर नागरिकले चाहिँ यो कुरा बुझ्न चाहन्छौँ। यति कुराको चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला। अब अहिलेको केपि ओली सरकार भनेको त अब हामीलाई थाहा छै छ। अब फेरि अब के अरे रबि दाईको झोले नभन्नु होला होइन, सम्पूर्ण दर्शकहरूलाई माफी चाहन्छु म। म कुनै पार्टीको झोले होइन, अब स्वतन्त्र हुँ, अहिलेसम्म आफ्नो काम गरेको छु, खाएको छु, हिँडेको छु, स्वतन्त्र छु होइन। तर म कुनै पार्टीमा पनि छैन, हुनु पनि नपरोस् अहिलेसम्म। तर राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ सपोर्ट गरौँ, माया गरौँ, आफ्नो तर्फबाट सपोर्ट गरौँ, यति भन्न म चाहन्छु।
यति भन्दै म बिजय साम्पाङ बिदा चाहन्छु। जय देश, जय नरेश।